ठूलो सपनाको झोला बोकेर मनलाई भारी बनाउँदै लीलबहादुर हुर्कदै गरेको यी दुई सन्तान पाल्न र घर परिवारलाई खुसी बनाउने कैयन सपनाहरू बोकी परदेश पसे। यता उनी परदेश पसेको महिना दिन नहुँदै श्रीमती रुक्मणी अर्कै केटासँग बिहे गर्छिन्। धेरै धन कमाएर परिवारलाई खुसी बनाउने लीलबहादुरको त्यो सपना क्षणभरमै टुहिन्छ। अन्तमा लीलबहादुरले जुन हातले रुक्मणीलाई सिन्दूर लगाएका थिए त्यही हातले नै पूर्व श्रीमती रुक्मणीको हत्या गर्न पुगे।
कुकुरले मुलो काटे चाहिँ किन काट्यो मेरो कान्छी छोरीलाई त्यो कुकुरले?
दृश्यमा देखिएका यी युवाले पूर्व पत्नीलाई घाँटीमा चक्कुले रेटी तडपाई तडपाई निर्मम तरिकाले हत्या गरे। प्रत्यक्षदर्शीका अनुसार रगतले लटपटिएको हातले हतार हतार पकेटबाट मोबाइल निकाले र उनले भिडियो खिच्न सुरु गरे। एकातिर उनी चक्कुले श्रीमतीको घाँटी रेटिरहेका छन्, अर्कोतिर उनले भिडियोमा बोल्दै भन्छन्, विदेशमा भएका दाजुभाइहरू हेर्नुहोस्, आज मैले मेरो श्रीमतीको यसरी हत्या गरे। हामी विदेशमा भएको बेला हाम्रो श्रीमतीहरू धेरै बिग्रिए, त्यसैले आज मैले मेरो पूर्व श्रीमतीको हत्या गरे। सेतो टी-सर्ट त्यसैमा रगत लागेको थियो। अलि माथि चौपारीमा पुगेर गर्वका साथ उनी प्रहरीलाई फोन गरेर भन्छन्, सर आज मैले मेरो पूर्व श्रीमतीको हत्या गरे। यो सुन्दा सायद प्रहरी पनि एकछिन अक्क न मक्क परे। जब प्रहरी घटनास्थल पुग्छ त्यति बेला घटनास्थल वरिपरि मान्छेको धेरै भिड लागिसकेको हुन्छ। त्यही भिडमै हुन्छन् उनै पूर्वपति पनि।
कुकुरले मुलो काटे चाहिँ किन काट्यो मेरो कान्छी छोरीलाई त्यो कुकुरले? त्यो कुकुरले मेरो कान्छी छोरीलाई मुलो काटे चाहिँ किन काट्यो? मेरो कान्छी छोरीलाई, मेरो कान्छी छोरीलाई मुलो काटे चाहिँ किन काट्यो? हजुर, त्यसलाई पनि काटिदिनु, त्यसलाई पनि काटिदिनु। मेरो कान्छी छोरीलाई मुलो काटे चाहिँ किन काट्यो मेरो कान्छी छोरीलाई?
त्यो मान्छेले अरू सबै तलका अनि हातहरू काट्ने अनि त्यसरी त्यो सबै गरिसकेको रहेछ। नितान्त म त्यो घटनामा आउँदाखेरि यत्नै यो ढोकाबाट म यसरी यो ढोकाबाट यस्तरी देखेँ। अनि त्यो देखिसकेपछि ए पागल के गरेको छस् यस्तो, मान्छेबाट गल्ती हुन्छ, गल्ती भयो भन्दैमा मान्छेलाई यसरी काट्ने मार्ने काम गर्ने हो भनेर मैले यो भने। अलि यसो गरेर हेऱ्यो। अनि त्यसपछि लाएर उसले सबै घाँटीलाई अनि त्यो चक्कुले चक्कु प्रहार गरेर घाँटी काटिरहेको थियो त्यसले बसेर। त्यही नितान्त त्यो महिलामाथि आफू त्यो लासमाथि बसेर ट्याक्क टेकेर अनि त्यसपछि लाएर काटेको थियो त्यसरी।
पूर्व श्रीमतीको हत्या गर्ने श्रीमानको प्रहरी समक्ष डरलाग्दो बयान, म कमाउन विदेश गए, उसले यहाँ रमायो, फर्केपछि पनि सँगै बस्न भने मानेन, डिभोर्स दिन पनि मानेन, मसँग विकल्प यही थियो, त्यो मैले गरे। प्युठानको ऐरावती गाउँपालिका 2 कात्तिकेका 30 वर्षीय लीलबहादुर बराल परिवारको आर्थिक भविष्य बनाउने सपना बोकेर इराक गएका थिए। 8 वर्षको छोरा र 6 वर्षीय छोरीलाई निजी विद्यालयमा भर्ना गराएपछि उनी साउदी कतार होइन इराकतर्फ उडे। तर विदेश पुगेको एक महिनामै उनको संसार चिरिएको थियो। पत्नी रुक्मणी बराल 27 वर्षीय दीपक परियारसँग घर छाडेर गएकी थिइन्। रुक्मणी सरुमारानी गाउँपालिका 3 गोठेरीका दीपक परियारको घरमा बस्न थालिन्। स्थानीयका अनुसार वैशाखदेखि उनी नयाँ सम्बन्धमा रमाउँदै थिइन्। उता लीलबहादुरको जीवन टाढै परको देशमा पसिना पोख्दै बित्ने गर्थ्यो। घरमा आमाविहीन सन्तान बुवाको फर्कने बाटो हेरिरहेका थिए। मामा र फुपूका छोराछोरी रुक्मणी र लीलबहादुरको माघी विवाह भएको थियो। आफ्नै श्रीमती रुक्मणी अर्कैसँग बस्न थालेपछि लीलबहादुरको मनमा काँडा रोपिए जस्तै भयो। इराक गएको 13 महिनापछि लीलबहादुर यही असार 24 गते घरमा फर्किए। घर फर्किएपछि उनले सासूलाई सम्पर्क गरेर आफ्ना धनमाल खोज्न थाले। म त्यसै छोड्दिन भन्दै चेतावनी दिए। त्यसपछि उनले योजना बनाए पुरानो सम्बन्ध चुडाउने खतरनाक अन्तयतर्फ। उनले घर फर्किएको एक सातामै चक्कु बोकेर एक घण्टाको दूरीमा रहेको रुक्मणी बस्ने घरतर्फ लागे। असार 31 गते बिहान करिब 10 बजेको थियो। रुक्मणी आफ्नी जेठानी दिदी डिला परियारको घरमा थिइन्। डिलाका अनुसार लीलबहादुरले उनलाई फोन गरेर बाहिर बोलाए। केही बेरमै उनीहरू घरभित्र छिरे। त्यसपछि रिसले भरिएका लीलबहादुरले चक्कु निकालेर रुक्मणीको घाँटी रेटे। प्रत्यक्षदर्शी डिलाले भनिन्, मैले कराए नहान्नु भने, तर उनले सुनेनन्। आँखै अगाडि छुरा प्रहार गरेर मारे, हार गुहार गरे, मेरो केही उपाय चलेन। रुक्मणीको अहिलेको श्रीमान दीपक परियार घटना हुनुभन्दा 15 दिन अगाडि कामको सिलसिलामा सङ्खुवा सभा गएका थिए। रुक्मणीको हत्या भएपछि बडाडा प्रहरी चौकीका इन्चार्ज प्रहरी सहायक निरीक्षक कुलबहादुर खत्री नेतृत्वको टोलीले लीलबहादुरलाई घटनास्थलबाटै नियन्त्रणमा लियो। रुक्मणी र लीलबहादुरबाट जन्मिएका दुई सन्तान अहिले आमा विहीन र बाबु प्रहरी हिरासतमा पुगेसँगै पूर्णतः अभिभावक विहीन बनेका छन्। लीलबहादुरले प्रहरी समक्ष दिएको बयान झन् झस्काउने छ। म कमाउन विदेश गए, उसले यहाँ रमायो, फर्केपछि पनि सँगै बस्न भने मानेन, डिभोर्स दिन पनि मानेन। मसँग अन्तिम विकल्प यही बाँकी थियो, त्यो गरे।
एउटा पूर्व श्रीमतीलाई छाती माथि चढेर एउटा पूर्व श्रीमानले मजाले घाँटी रेटेर हत्या गरेका छन्। यो घटना हो प्युठानको सोरुमारानी गाउँपालिका वडा नम्बर 3 को घटना हो।
ट्याक्क आफू त्यो लासमाथि बसेर मजासँग घाँटीमा त्यसले चक्कुले काटिरहेको थियो। बोलटहरू सबै सरेर बोकिरहेको थियो बोलटहरू, अनि मान्छेलाई माथि टेकेर त्यो घाँटी रेटिरहेको थियो। अनि त्यो ऊ नबोल्ने न पुरै च्यापेर पुरै एकदम अवस्था विच्छेद थियो, हेर्ने लायकको थिएन यहाँ।
छेद विच्छेद थियो, अलिअलि सास थियो,
अब सास त त्यो बोल्नै सकेको थिएन, च्यापिसकेको थियो, घाँटीहरू सबै मार हो चुना त्यो काटी रेटिरहेको थियो त्यसले, त्यो सानो चक्कुले त्यसले रेटिरहेको थियो, त्यसले बसेर त्यो जस्तै यहीँनिर रेटिरहेको थियो, यसलाई यसरी छोपेर चट्ट पाइरहेको थियो त्यसले।
यो चुडाइसकेको थियो। कहाँनिरको भाग?
चक्कु निकाल्यो, कता निकाल्यो त्यो देखेन, भर्याक्कै मेरै आँखा अगाडि हेर्नुहोस्, देख्दा देख्दै काटिहाल्यो श्रीमतीलाई।
श्रीमतीलाई।
अनि त्यो काटिसकेपछि छातीबाट उठेर बाहिर आउनु लाग्यो। हामी टरेल हुर्र त्यता गयौँ, त्यता गएपछि चक्कु त्यही काँक्राको जाल लिएर फाल्यो।
दर्शकवृन्द, घटना भएको घर यही हो। यही घरमा आज बिहान करिब 10:30 बजेतिर एउटा श्रीमानले आफ्नो पूर्व श्रीमतीलाई विवश ढङ्गबाट हत्या गरेको थियो। हत्या गरेको कोठा यही हो। यो भित्रपट्टि हेरियो भने रगतको निकै नै आहाल छ दर्शकवृन्द। यहाँ बाहिरपट्टि पनि रगत छ।
उसले यहाँबाट हामीले हेर्दा घरै काटिहाल्यो घाँटी, खुन वाक्कै आइहाल्यो। त्यो बाहिर निस्क्यो चक्कु लिएर, अनि हामी भाग्न पर्यो।
धेरै लगभग 2-3 ठाउँ चाहिँ हाने रहेछ कि त्यसले।
चक्कु।
2-3 ठाउँ अब शरीरमा हानिदिया रहेछ, अब हातका नसाहरूमा त्यो नसा नसा काटेको रहेछ, त्यसले एकदम तडपाई तडपाई मारेको रहेछ। लास्ट स्टेजमा आएर त्यसले घाँटीको उसको परान नगइसकेपछि घाँटी छोपिदियो होला, छोप्दा पनि नगर अब हत्या त बुलेटहरू त अब सबै आइसके, त्यति हुँदा पनि अझै त्यो मरेन भनेर त्यसले लास्ट स्टेजमा आएर मन्टोबाट यो घाँटीको यसलाई रेट्यो।